प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुदे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो।
तितो पिरो
माया पिर्तीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
ल अब तपाईँ खुर्कै घर गइहाल्नुहोस्। ए यहाँ काम गरेर मान्छे डिस्टर्ब गरेर त।
होइन है भाइ, म कहाँ जाउँ, बरु तिमी जाऊ न, मेरो घर त यही हो।
हँ, तपाईँ घर यही पो हो? ओहो, त्यही काका काकी परिस नि क्या हो गाँठे, तेरिका बर्बाद पाइयो नि। ओहो काकी नमस्कार।
ए डोको समात्दै समात्दै यहाँ।
कति धेरै मकै ल्याउनु भएको, खै बिताउनु यहाँ।
ए तेरिका जान भयो। एउटा केटो थियो नि, त्यो कता गयो?
खै यतैतिर हुनुहुन्छ होला।
कहाँ गयो? बोलाउ बोलाउ, भात खाऊँ, भोक लाग्यो।
भाइ, ए बुधे भाइ, कहाँ जानुभयो?
हजुर हजुर, कहाँ जानु र, म त यहीँ छु नि। भन्नु न के डोको लानुपर्ने हो?
यो डोको लिएर थन्क्याएर आउनु उता।
ए ल,
को रहेछ यो मान्छे? आइटम बमै रहेछ।
तपाईँले मलाई बोलाउनु भएको हो किन? ए गाँठे के हो यस्तो यार? ए भनेपछि त्यसले मैले बिहे गरेको छैन भन्न खोजे होला। के हो के हो? वाह, सुन पो रहेछ त यार। ओहो, मेरो नाम बुधे, अब हवाई जहाजमा गुटुटु कुदे,
पैसा ही पैसा होगा।
ग्यारेन्टी पाला पो रहेछ यार। टिकटक बनाउला के के गर्छन् गर्छन् यो केटीहरू त तेरिका।
मसँग रिसाउनु भएको हो?
नरिसाएर के गर्नु, पूजा गरेर राख्नु?
होइन, के पो भइरहेछ यहाँ त गाँठे?
रात रात बिताएर अर्काको घरमा बेलुका बेलुका हिँड्ने, बेलुका बेलुका हिँड्ने हो भने एउटा केटो टिपेर पहिला गए हुन्छ।
ए बुढा, यो छोरीलाई किन जे पाए त्यही भन्छ उहाँ? छोरी उहाँ साथीकोमा पढ्न गएकी थिए।
राति राति अर्काको घरमा पढ्न गइराख्नुपर्छ? दिउँसै पढे पनि भइगयो नि घरमा। आफ्ना छोरी भए पो भनेको कुरा मान्छे, अर्काको न छोरी परी।
ए बुढा, यो छोरीलाई किन के के भन्छ उहाँ? के यो छोरी तिम्रो होइन?
यो कुलाङ्गार्नीले नि सानैमा आफ्नो आमालाई पनि खाई। उसको बाउ पनि बेपत्ता भयो।
बिचरा यसको के दोष थियो र? भावीको लेखनतालाई मेटाउन कसले सक्छ र?
हेर, भावीको लेखान्त पनि के हो के हो, छोरीको कर्म बुझेर पनि बुझि नसक्नु। हे भगवान्।
त्यही कुलाङ्गार्नी अलक्षिणी।
तिम्रो नि बुढा यस्तै कारणले गर्दा म बाजी बस्नु परेको।
होइन, बुढा त कडा रहेछन् कि क्या हो गाँठे? ओहो, यिनको अगाडि आउनु हुँदैन एकछिन। अब एकछिन चाहिँ यतातिर।
तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो।
छोरी, बाबाले भनेको कुरा केही टेन्सन नमान, तिमी यो घरको लक्ष्मी हौ।
अब त्यो केटी।
केटी। के गरे अब खै, यस्तो यस्तो पनि गरेको छ, मलाई पनि गर्न लाग्छ फेरि। ए गर्दैन बहिनी, यो गाउँमा पनि अनेक अनेक मान्छे हिजो आयो यत्रो पोते लाएर चाहिँ कति ह्यान्डसम वा गर्दै गयो, आज यो यस्तो गर्न लाउँछ। के हो के हो यार तेरिका, तपाईँ कहिले बोल्नुहुन्न? बोल्नुहुन्छ अनि किन यस्तो गरे त? तपाईँ घर कहाँ हो? यता। अनि कहाँ हिँड्नुभएको? यहीँ आउनुभएको? अनि मैले पनि यस्तो गरिरहनु पर्छ? के हो के हो खै यार। ल
ए फुले पनि पाकिसकेछ, डढ्यो कि क्या हो? ए रिया त कतिखेर आइस? यसको फेरि मौन व्रत सुरु भएछ, म त दिक्कै भइसकेको यसको मौन व्रत देखेर।
ए रिया आयो तिमी छोरी? रियालाई बारीतिर लिएर जाऊ त, उहाँ बाले मकै भाँच्नु हुँदैछ, कर्म लाउन बोलाउनु भएको थियो।
हुन्छ मम्मी।
ए भनेपछि मकै पो भाँच्न गएका हुन्? अह मेरो नाम बुधे, ऊभन्दा अगाडि गुड्डुडु कुदे।
जाँदै गर है, म अहिले खाजा लिएर आउँछु।
लु लु लु, यो केटो त अझै यहीँ दौडिँदै पो आइरहेको रहेछ। अघि बिहानै घर जान्छु भनेको जानु पर्दैन, कस्तो यतिखेरसम्म बसिराख्या। गइहाल गइहाल, घर गइहाल।
हेत्तेरी काका, अब तपाईँले मैले पानी माग्दा मोही आएर दिनुभयो, अब बाँस मात्रै मागेको भात खान पनि मजाले दिनुभयो। अझै यस्तो हो भने सुत्न पनि गुन्द्रेसुकै ओछ्याएर एकदम गद्दी बनाएर चाहिँ मजाले निद्रा लाग्ने, मिठो निद्रा लाग्ने सुत्न पनि दिनुभयो। अनि यस्तो सत्कार गरेपछि जान मन लाग्छ त?
एक रातको लागि भनेर बास दिएको त यो ढुक्कैसँगले बस्न दिएको हो र? के रे के रे, जान मन लागेन रे? कस्तो कुरा गर्छ?
अनि कहाँ लाग्छ र मधुमल्ली काका? अब फेरि तपाईँ यति मजाको हुनुहुन्छ, फेरि यति धेरै काम हुँदा हुँदै पनि कसरी छोडेर जाउँ? मेरो मानवताले पनि त दिँदैन। बरु तपाईँलाई पनि मकै भातमा सघाउँछु अनि जान्छु नि ल।
सायद मेरो बुढीले पनि छोरा पाएको थियो भने यत्रै हुन्थ्यो होला है।
ए मधुमल्ले काका, ए काका, हेत्तेरी कहाँ टोलाउनु भएको? राम्री केटीसँग पुरै डेटिङतिर हो कि क्या बुढा मान्छे यार? कहाँ टोलाउनु भएको भन्नु त ल।
केही भएको छैन भाइ, अब 2-4 दिन यहीँ बस्दा पनि हुन्छ, बसौँ अब 2-4 दिन, केही टेन्सन लिनु पर्दैन। बस बाबु बस।
आइज रिया, यहाँ बसौँ, कस्तो थाकेँ म त हिँड्दा हिँड्दै। बिस्तारै है। रिया सुन न, हिजो म मेरो साथीको घरमा गएको थिएँ कि, अनि घरमा आउँदा त बाबाले धन्नै मारे। होइन रिया, तेरो यो मौन व्रत चाहिँ कहिले सकिन्छ? म त यो तेरो मौन व्रतले वाक्क भइसकिसक्यो, मेरो दिमाग खराब भइसकिसक्यो। ए सकिन लागेको भनेको, लु जुमिन, बाउले मार्छन् फेरि। तेरो यस्तै पारा हो भने चाहिँ तेरो अब बिहे गरेको 2-3 दिनमा डिभोर्स हुन्छ, हेरिराख है।
बुधे भाइ, घरमा को को हुनुहुन्छ त?
मेरो मङ्गले बा अनि म।
अनि तिम्रो आमा नि?
काका, म सानै हुँदाखेरि मेरी आमा बित्नु भएको रे। मैले त उहाँको अनुहार पनि देख्न पाइनँ। आमाको माया कस्तो हुन्छ मलाई केही पनि थाहा छैन। मेरी आमा भइदिएको भए म सायद यस्तो अवस्थामा हुन्न थियो होला काका, म यस्तो अवस्थामा हुन्न थिएँ होला।
अनि बा मात्रै घरमा?
मधुमल्ले काका, तपाईँ आफै नै भन्नु त, यो संसारमा सबैभन्दा मिल्ने साथी भनेको बाहु छोरा। यिनीहरू बिच कहिले पनि रिस राग केही पनि हुँदैन। एउटा बाउले आफ्नो सन्तानलाई हुर्काउन सारा जिन्दगी पानी पनि हुर्काइरहेको हुन्छ काका। र त्यो छोराले बाउको हरेक सपनाहरू पुरा गरिदिन्छ। र तपाईँ आफै भन्नुहोस् त ल, बाउ छोराभन्दा ठुलो मिल्ने साथी को नै हुन सक्छ र?
देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै,
तितो पिरो तितो पिरो आए बुधे हिरे,
हाँस्दै हँसाउँदै बस्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा, तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै,
तितो पिरो
हास्यको घेरो।
तितो पिरो।
माया।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो